जय मसीह। सम्पूर्ण प्रियजनहरूमा यो सुन्दर समय परमेश्वरले मलाई दिनुभएको छ। आज म फेरि तपाईहरूको बीचमा परमेश्वरको जीवित अनि जिउँदो वचन ल्याएर आएको छु। जोसँग वचन छ त्योसँग जीवन छ। आज म तपाईहरूको बीचमा भजन सङ्ग्रह 23:1 पदबाट बोल्न गइरहेको छु। भजन सङ्ग्रह 23:1 पदमा परमप्रभु असल गोठालो हुनुहुन्छ, परमेश्वर मेरो गोठालो हुनुहुन्छ भन्ने बारेमा हामी यहाँ पाउँदछौँ। म पढ्न गइरहेको छु। परमप्रभु मेरो गोठाला हुनुहुन्छ, मलाई केही कुराको अभाव हुँदैन। एक पदले यहाँ यसरी भनेको छ, परमेश्वर एउटा मेरो असल गोठालो हुनुहुन्छ र मलाई कुनै कुराको अभाव हुँदैन भनेर राजा दाउदले लेख्नु भएको यो भजन सङ्ग्रहमा हामी यहाँ पाउँदछौँ। र आज असल गोठालो भनेको के हो त? असल गोठालोले आफ्नो भेडाको निम्ति के गर्दछ? असल गोठालोले आफ्नो भेडाको निम्ति हमेसा माया, प्रेम अनि भलाइ अनि सुरक्षा असल गोठालाले आफ्नो भेडाको लागि हमेसा गर्दछ। हमेसा असल गोठालाले आफ्नो भेडालाई प्रेम गर्दछ, सुरक्षा गर्न चाहन्छ, हरेक कुरा खानेकुराको उपलब्ध गराउन चाहन्छ। र आज हामी बाइबलमा पाउँदछौँ कि परमेश्वर पनि एउटा असल गोठालाको रूपमा उहाँले काम गर्नुभएको छ। हरेक मनुष्य जातिको लागि, हरेक मनुष्यलाई उहाँले प्रेम गर्नुहुन्छ, सुरक्षा गर्नुहुन्छ, दया गर्नुहुन्छ अनि हरेक मनुष्यलाई उहाँले हरेक कुरा, राम्रो कुरा उपलब्ध गराउन परमेश्वर चाहनुहुन्छ। किनकि परमेश्वर मानव जातिको लागि एउटा असल गोठालोको रूपमा काम गरेको हामी बाइबलभरि पाउँदछौँ। पुरानो नियममा हेर्दछौँ र परमेश्वरले इजरायलीहरूमाथि एउटा असल गोठालाको रूपमा काम गरेको कुरा हामी बाइबलमा पाउँदछौँ। जब इजरायलीहरू मिश्रीहरूको दासत्वमा थिए, जब इजरायलीहरू मिश्र देशमा उनीहरूको एउटा नौकरको रूपमा काम गरिराखेका थिए र एउटा शोषण उनीमाथि भइराखेको थियो, त्यस्तो अवस्थामा परमेश्वरले इजरायलीहरूलाई बचाउनको लागि उहाँ एउटा असल गोठालोको रूपमा त्यहाँ काम गरेको कुरा हामी पाउँदछौँ। हामी बाइबलमा पाउँदछौँ प्रस्थानको 14 अध्यायमा जब उनीहरू लाल समुद्र पार गर्दै थिए, त्यो समयमा परमेश्वरले उनीमाथि एउटा असल गोठालो भएर मिश्री सेनाहरूमाथि, फारोको सेनाहरूमाथि उहाँले विपत्ति ल्याएर उनीहरूलाई सुरक्षा गरेको छ, उनीहरूबाट बचाएको कुरा हामी पाउँदछौँ। उहाँनिर एउटा एकदम डरलाग्दो अवस्था उनीहरूलाई आएको थियो। यहाँ बाइबलमा हामी पढ्यौँ भने प्रस्थान 14:10 पदमा जब फारो बढेर आए तब इजरायलीहरूले आँखा उठाएर हेर्दा मिश्रीहरूलाई तिनीहरूको पछि पछि आइरहेको देखे। इजरायलीहरू साह्रै डराएर परमप्रभुलाई पुकारा गरे। यहाँ हेर्नुहोस् त, परमेश्वरलाई उनीहरूले पुकारा गरे। उनीभित्र एउटा डर बसेको थियो त्यो समयमा, किनभने अगाडि चाहिँ लाल समुद्र थियो, पछाडिपट्टि पुरै फारोको सेनाहरू थियो, मिश्री पुरा सेनाहरूले उनीहरूलाई आक्रमण गरिराखेको थियो। उनीहरूले आफ्नो जीवन जोगाउनको लागि, आफ्नो ज्यान जोगाउनको लागि धेरै समस्या भइराखेको थियो। किनकि अगाडि जाम भने समुद्र छ, लाल समुद्र छ, त्यहाँ डुबेर मर्ने अवस्था छ इजरायलीहरूलाई। पछाडि जाम भने पछाडिबाट तिनीहरूले मिश्री सेनाहरूले उनीमाथि खेदो गरिराखेको छ, उनीमाथि आक्रमण गर्न आँटेको छ। त्यस्तो अवस्थामा उनीहरू धेरै डराएका छन् प्रियजनहरू, धेरै डराएका छन् यहाँनिर। तर मोशा परमेश्वरको दास थियो, त्यो कारणले गर्दा मोशाले उनीहरूलाई ढाड दिन्छ। यहाँ 13 पदमा मोशाले ती इजरायलीहरूलाई भने, तिमीहरू नडराऊ, स्थिर हो र परमप्रभुले आज तिमीहरूलाई दिनुहुने छुटकारा हेर। हेर्नुहोस् त, यहाँनिर हामी 13 पदको पहिलो उसमा भागमा पाउँदछौँ कि त्यहाँनिर मोशाले इजरायलीहरूलाई भन्दैछ, नडराऊ, स्थिर हो, किनकि परमेश्वरले तिमीहरूलाई छुटकारा दिनुहुनेछ, त्यो हेर। किनकि मोशालाई थाहा छ परमप्रभु हाम्रो असल गोठालो हुनुहुन्छ। मोशालाई थाहा छ परमेश्वरले हामीलाई सङ्कटमा पनि बचाउनुहुनेछ। मोशालाई थाहा छ परमेश्वरले हामीलाई हरेक परिस्थितिमा पनि सहयोग गरेर आफ्नो उपस्थिति, आफ्नो प्रेम हामीमाथि देखाउनुहुनेछ भनेर थाहा थियो। तर यीहरू इजरायलीहरूलाई परमेश्वर हाम्रो असल गोठालो हुनुहुन्छ भन्ने थाहा नभएको कारण उनी विचलितमा छन्, उनी निराशामा छन्, उनी डराइराखेका छन्, उनी हताशमा छन् यहाँनिर प्रियजनहरू। तर परमेश्वर असल गोठालो हुनुहुन्छ। परमेश्वरले कहिले पनि आफ्नो मानिसलाई त्याग्न चाहनुहुन्न, हमेसा प्रेममा राख्न चाहनुहुन्छ, हमेसा सुरक्षा गर्न चाहनुहुन्छ, हमेसा भलाइ र दया गर्न चाहनुहुन्छ। इजरायली मान्छे पनि त्यो समयमा परमेश्वरबाट चुनिएको जाति थियो, परमेश्वरबाट बोलाएको जाति भएको कारणले गर्दा यहाँनिर परमेश्वरले तिनीमाथि तिनीहरूलाई हरेकलाई सुरक्षा गर्नुहुन्छ प्रियजनहरू। त्यसै गरी तल सरस्वती पढ्यो भने 21 पदमा, तब मोशाले आफ्नो हात समुद्रमाथि पसारेर परमप्रभुले रातभरि जोरसित बतास चलाइदिनु भएर समुद्रलाई पछि पन्छाइदिनु भएर पानी दुई भाग भएर समुद्र उभानो जमिन भयो। इजरायलीहरू समुद्रको बीच बाटो उभानो जमिनमा हिँडेर गएर पानी तिनीहरूको दाहिने र देब्रेतिर तिनीहरूको निम्ति पर्खाल भयो। हालेलुया। यहाँनिर हेर्नुहोस् त, परमेश्वरले अचम्मको काम एउटा असल गोठालाको रूपमा इजरायली जातिलाई उहाँले बचाउनु भयो कि त्यो समुद्रमा उनीहरूको लागि तर्न असम्भव, त्यो लाल समुद्र पार गरेर इजरायलीहरूलाई तर्न धेरै असम्भवको कुरा थियो। त्यो कारणले उनी डराइराखेका थिए। त्यस्तो अवस्थामा मोशाले उनीहरूलाई ढाडस दिए, किनकि परमेश्वर हाम्रो साथमा हुनुहुन्छ, परमेश्वर तिमीहरूलाई सहयोग गर्नुहुन्छ, परमेश्वर असल गोठालो हुनुहुन्छ। यस्तो कुराले उनले उनीहरूलाई उत्साहित दिएर परमेश्वरले त्यहाँनिर बचाउनु भयो। र यहाँनिर त विशेष हामी के पाउँछौँ भने परमेश्वर असल गोठालोको रूपमा काम गरेर समुद्रको बीच बाटोमा उभानो बाटो बनाइदियो, उभानो बाटो बनाइदियो इजरायलीलाई। हरेकजना त्यो उभानो बाटोमा हिँड्दै आए र दायाँ र बायाँ, देब्रे र दाहिने दुईटैतिर पानीको पर्खाल भएर उनीहरूलाई सुरक्षित साथ परमेश्वरले असल गोठालाको रूपमा त्यहाँबाट डोर्याएर ल्याउनु भयो। हालेलुया। त्यसैले परमेश्वर असल गोठालो हुनुहुन्छ प्रियजनहरू। हामी यहाँबाट पाउँदछौँ कि आज कि इजरायलीहरूको जीवनमा चारैतिरबाट बन्द बाटाहरू थिए, कुनै बाटो थिएन कि उनलाई त्यहाँबाट निस्किनको लागि कुनै बाटो खुल्ला थिएन। सङ्कटमा थिए, पीडामा थिए, समस्यामा थिए। अब त हाम्रो जीवन खतम हुन्छ कि, हामी अब मर्छौँ कि, हाम्रो सामने मृत्यु छ भन्ने उनीहरूले सोचिराखेका थिए। त्यस्तो अवस्थामा पनि परमेश्वर असल गोठालो भएर उनीहरूलाई सुरक्षित गर्नुभयो प्रियजनहरू। त्यसैले परमेश्वर असल गोठालो हुनुहुन्छ। आज हामी यो वचनबाट यहाँ थाहा पाउँछ कि आज संसारमा धेरै मान्छेहरूको जीवनमा हुनसक्छ निराशापन हुनसक्छ, रोगले ग्रस्त हुन सक्नुहुन्छ, हुनसक्छ कुनै रुपियाँ पैसा या ऋण कर्जको समस्याले तपाईँ ग्रस्त हुनसक्छ। तपाईँ चारै बाटोबाट तपाईँ बन्द हुनुहुन्छ होला, चारै बाटोबाट तपाईँलाई समस्या आइराखेको होला, तपाईँको लागि एउटा बाटो पनि खुलेको नहुन सक्छ। त्यस्तो अवस्थामा परमेश्वरमा स्थिर रहनुहोस्, परमेश्वरलाई पुकार्नुहोस्, परमेश्वरलाई हालेलुया ध्यान गर्नुहोस्, उहाँको वचनमा विश्वास गर्नुहोस् र उहाँलाई भरोसा गर्नुहोस्। परमेश्वर असल गोठालो भएर तपाईँको जीवनमा काम गर्नुहुनेछ। जसरी इजरायलीहरूको जीवनमा परमेश्वरले असल गोठालो भएर काम गर्नुभयो, त्यसरी नै परमेश्वरले तपाईँ र मेरो जीवनमा पनि काम गर्नुहुनेछ। त्यसैले निराशा नहुनुहोस्। यहाँनिर उनीहरू निराशा भएको अवस्थामा मोशाले उनीहरूलाई वचनद्वारा उत्साहित गर्नुभयो। भन्नुभयो मोशाले, नडराओ इजरायलीहरू, नडराओ, किनकि परमेश्वर हामीलाई छुटकारा दिनुहुनेछ। आज तपाईँ र मेरो जीवनमा पनि सङ्कट, पीडा, समस्या छ भने परमेश्वर छुटकारा दिनुहुनेछ। परमेश्वर असल गोठालो हुनुहुन्छ। हामी उहाँको प्रजा हो, उहाँ चाहिँ हाम्रो असल गोठालो हुनुहुन्छ। अनि हामी नयाँ नियममा आएर हेर्दछौँ, प्रभु येशू पनि एउटा असल गोठालोको रूपमा उहाँले काम गर्नुभएको छ। हामी जब पढ्दछौँ यूहन्ना 10:11 पदमा येशूले भन्नुभयो, म असल गोठालो हुँ, असल गोठालोले आफ्नो भेडाहरूको निम्ति आफ्नो प्राण अर्पण गर्दछ। हालेलुया। परमेश्वर येशू ख्रीष्ट पनि मानव जातिको लागि एउटा असल गोठालो भएर यो धरतीमा 2019 वर्ष पहिले यहाँ आउनुभयो। प्रियजनहरू, मानव जातिलाई बचाउनको लागि, उनीहरूलाई पापबाट बचाउनको लागि, उनीहरूलाई शैतानको हातबाट बचाउनको लागि, उनीहरूलाई नरकको अतल कुण्डबाट बचाउनको लागि, उनीहरूलाई रोग र शराबबाट बचाउनको लागि परमेश्वरले आफ्नो प्राण समर्पण गर्नुभयो। जसरी असल गोठालाले भेडाको निम्ति आफ्नो प्राण दिँदछ, ऊ येशूले पनि मानव जातिलाई बचाउनको लागि एउटा असल गोठालो भएर आफ्नो प्राणसम्म दिनुभएको छ। प्रियजनहरू, आफ्नो प्राणसम्म दिनुभएको छ। त्यसैले आज हामीले असल गोठालाई चिन्न जरुरी छ। आज हामीले असल गोठालाई चिन्यौँ र असल गोठालाको नजिक हामी गयौँ भने हामी अन्धकारको शक्तिबाट बस्नेछौँ। त्यसैले आज म यो वचनबाट तपाईँहरूलाई उत्साहित गर्न चाहन्छु कि परमेश्वर असल गोठालो हुनुहुन्छ, येशू ख्रीष्ट असल गोठालो हुनुहुन्छ। तपाईँ असल गोठालो कहाँ जानुहोस् र आफ्नो जीवन प्रभुलाई दिनुभएको होस्। अनि म तपाईँहरूलाई यही भन्न चाहन्छु, यदि तपाईँ अहिले असल गोठालोमा आउन चाहनुहुन्छ भने आफ्नो जीवन प्रभु येशूलाई दिनुहोस्, तपाईँ सुरक्षित हुनुहुनेछ। धन्यवाद। यो छोटो मिठो वचनले।